तेरो टाउको हाल्छ। Let's go. जुत्ताको हालत के यो। या फन फ्याक्ट, बोल्न बासन आइहाल्छ है त भयो फेरि। Fun fact about these shoes, there was a time and a point in my life where I literally wore these shoes for like 2 years straight के जहिले नि यो बाइक अरू कुनै जुत्तै लाउँदैन थियो कि म। So hello and namaste everyone, hope you guys are fine. आज चाहिँ जे होस् बिहान चाहिँ अलिक धेरै नै पानी परेको थियो एन्ड हुन्छ नि जे होस् पानी परेर नि सुकेर पनि अहिले बादलै बादल भइरहेछ होइन, फेरि एकछिनमा पानी पर्ला जस्तो। अभी जो बादल बर्से मैं देखूं तुझे आँखें फर्के। जान चाहिँ म अहिले कुपन्डोलतिर गइराखेको छु। फिल्म हेरेको छु इम्तियाज एन्ड क्रेजी बेन राइडर। उसको चाहिँ ट्याङ्क हल्का कुचेको थियो कि, ट्याङ्कको यो माथिको भाग हुन्छ नि हल्का कुचेको टाइपको थियो। सो आज त्यही बनाउनु पर्छ भनेर भन्दै थियो। अब जाने हो, क्रेजी बेन राइडरलाई भेट्ने हो, क्रेजी बेन राइडरको बाइकको ट्याङ्क र क्रेजी बेन राइडरलाई उठाउने हो, अनि त्यसपछि हामी ट्याङ्क बनाउन हिँड्ने हो आज। आम्माहो। कस्तो नर्मल बाटो जस्तै फिल हुने कि यो बाइकको लागि त, अलिकति गिटी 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 भएको जस्तो मात्र हुन्छ, त्यति हो कि। झन् स्लो जाने भन्दा पनि फास्ट जाँदा चाहिँ सजिलो लाग्यो मलाई। स्लो जाँदा झन् धेरै गिटी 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 फिल भयो मलाई। उताबाट आएको मान्छेहरूलाई नि हेर्नु पऱ्यो नि होइन। आनन्द त्यो चाहिँ मेरै बाइकको लागि अफ रोड बनाइदियो जस्तो कि। अहिलेसम्म आरसी दिनकै चलाएर हिँड्ने बेलामा चाहिँ पिच थियो। लिभर सिभर यो अरेन्ज अरेन्ज यो सबै हालेर चाहिँ हल्का झिलिमिली भएको छ होइन बाइक, हल्का झिल्के टाइप्स भएको छ कि मेरो bike. And I like it, I kind of like it. यो अब जब र्याली लियो तबदेखि अफ रोड भएको छ कि पुरै। फेरि आरसी बन्छ होला कुनै दिन, अनि त्यसपछि फेरि ठ्याक्कै पिच भइदिएर अरे खतरा खतरा हुन्थ्यो यार। त्यस्तो भइदिएर त। त्यस्तो झ्वाट अफ रोड आयो भने के हुन्छ, केही नि हुँदैन। See what I'm talking about. आनन्द के। धेरै फास्ट जान नसकिने, एउटै कन्सिस्टेन्ट स्पिडमा गइराख्न सक्ने कि। आमामा कत्रो गोरु त्यो, गोरु हो कि गाई हो? गाई रहेछ। क्रेजी बेन राइडरले अघि नै बोलाएको थियो यार, कुरा कुरै होला त्यो। ओ off road my kind of बाटो कहाँ छ त्यो? स्नेहल म्यान किन? अरे ट्वाल्लो परेर हेरेर रहेछ। कुचिन्छ यहाँ, कुचेछ। गोप्रोमा देख्छ कि देख्दैन होला। ब्याग पनि अगाडि बोकौँ। भयो भएन? ल सेट माथिबाट जानुपर्ने,
किन पर्दैन हिँड।
यहाँबाट जाने कहाँ? सिधै गइदिने
आएपछि त्यत्रो अफरोडको के डर हो नि?
के? सिधै गइदिने?
सिधै हिँड्न, सिधै हिँड।
ल ल ल। क्रेजी बेन राइडरको ट्याङ्क लिएर अब हामी नयाँ बजारतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ एउटा राम्रो बनाउने ठाउँ छ अरे, त्यस्तो त्यो कुचेको सुचेको हुन्छ नि उठाउने। सो या त्यही गइराखेका छौँ हामी अहिले।
खाल्टोहरू यसरी हिँडेपछि त हामीलाई डरै छैन नि।
त्यही त हो, तेरो टाउको हाल्छ खाल्टै खाल्टो हो अरे, मुला साग खाल्टै खाल्टो हाल्दै अरे।
खाल्टै खाल्टो हाल्ने कि।
तर गाह्रो भयो भने ल ल ल ल बन्द भइसक्यो इम्तियाजको पसल। कहाँ हो?
अब उता उता Left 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 left.
कता यता? Left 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 रहेछ। ल यतिकै चढ्छ होला यार, भन्दै थियो नि। के मान्छे छैन?
मान्छे छैन, मान्छे छैन, यता मान्छे छैन। त्यहीँ लेखिरहेको रहेछ नि त, यहाँ मोटरसाइकलको ट्याङ्की कुच्चेको मिलाइन्छ अरे। सो अहिले चाहिँ त्यहाँभित्र काम हुँदैछ होइन, अनि म त्यहाँ यतिकै बसिरहेको छु। क्रेजी बेन राइडर चाहिँ फोनमा बिजी छ होइन। अब 1 घन्टा जति लाग्छ अरे। सो या अब हामी 1 घन्टा यहीँ कुर्छौँ, अनि त्यो ट्याङ्क बनाउँछौँ, अनि फेरि सर्भिस सेन्टर जान्छौँ है त। ल जस कुचेको चाहिँ गयो है, जस्ताको तस्तै भइदिएन। यहाँ नि थियो एउटा सानो, त्यो नि भयो।
धन्यवाद।
तेरो त सर्भिसिङ गर्नु नि ठ्याक्कै सक्यो होला यार, ठ्याक्कै भयो क्या है टाइमिङ।
सकिसक्यो होला। सिधै जाउँ, सिधै जाउँ।
सिधै गइदिउँ। अझ यहाँको बाटो नि कस्तो रहेछ हेरौँ न। ठिकै रहेछ, त्यस्तो अफरोड त छैन रहेछ है, सोचे जस्तो कि। पानी पर्दा चाहिँ अति नै डरलाग्दो हुन्छ अरे, हिल्लै हिलो हुन्छ पुरै। ल मा सिट,
माथि चढाएर हाल्ने न, कम्ती हाल्यो के
ल ल यहीँ माथि चढाइदिउँ न, यहाँबाट तल झारिदिउँ क्या। ल झारिदिएँ त। हो कस्तो केही होइन रहेछ है त्यत्रो नि। रमाइलो। फ्यान चल्यो, 901 भएछ यार। Bounce that booty on the floor. Shake it till you get sore. अब के हो भन्थ्यो।
अहिलेसम्म बाइक बनिरहेछ and yeah, we are just waiting. अब
One eternity later.
Crazy Ben राइडरको servicing सिर्भिसिङ सबै सकियो, अब चाहिँ हामी लाग्दैछौँ। Thank you aunty. ल ल ल यहाँबाट पो जाने। अगाडिसम्म चाहिँ गरेर थिएँ, अब चाहिँ अन रोड जाने भएछ। आज चाहिँ अब जे होस् एउटा सानोतिनो भ्लग बनाउँछु भनेर म सोचिरहेको थिएँ होइन, instead of not making anything at all, एउटा जे भयो भने सानो सानो यस्तै यस्तै खालको भिडियोहरू पनि म अब हाल्न कोसिस गरिरहेको छु होइन। एनिवेज अब धेरै फुटेज नखाँदै म के भन्न चाहन्छु भन्दा चाहिँ yeah, I'll see you guys in the next vlog. Until next time,